3 अध्याय। एक दिन रुथकी सासू नौमीले तिनलाई भनिन्, हे मेरो छोरी, तिम्रो आफ्नै घरबार र राम्रो बन्दोबस्त भएर बसेको मैले हेर्न नपाऊँ। बोअज त हाम्रा आफ्नै नातेदार हुन्, जसका टिटीहरूसँग तिमी थियौ। आज राति तिनले आफ्नो खालामा जौ बताउनेछन्। यसकारण स्नान गरेर तेल हाल र तिम्रा सबभन्दा राम्रा लुगा लगाई खालामा जाऊ र तिनले खानपान गरी नसकेन्जेल तिमी त्यहाँ तिनी मानिसका देखा नपर। तिनी सुत्न जाँदा तिमीले तिनको सुत्ने ठाउँ हेरिराख। त्यसपछि गएर तिनको खुट्टा पट्टिको ओढ्ने उठाएर त्यहाँ ढल्क। तब तिमीले के गर्नुपर्नेछ सो तिनले नै भन्नेछन्। रुथले भनिन्, तपाईँ जे भन्नुहुन्छ म गर्नेछु। तब तिनी तल खालामा गइन् र तिनकी सासूले भने झैँ गरिन्। 7 पद, जब बोअजले खानपान गरिसके तब तिनको मन खुसी भयो र अन्न थोपारेको एकातिर सुत्नलाई गए। तब रुथ चुपचापसित आइन् र बोअजको खुट्टामा भएको ओढ्न उठाएर ढल्किन्। र आधा रातमा केही कुराले ती मानिस निन्द्रा भङ्ग भयो र एउटी स्त्रीलाई आफ्नो खुट्टामा ढल्किरहेको तिनले देखिन्। तिनले सोधे, तिमी को हौ? रुथले भनिन्, म तपाईँको दासी रुथ हुँ। अब तपाईँको लुगा आफ्नी दासीलाई ओढाइदिनुहोस्, किनभने तपाईँ मेरो नजिकका छुटकारा दिने नातेदार हुनुहुन्छ। तिनले भने, हे मेरो छोरी, परमप्रभुले तिमीलाई आशिष देऊन्। तिमीले देखाएको यो आखिरी भक्ति पहिलेको भन्दा प्रगाढ छ। धनी कि गरिब कुनै जवान मानिसको पछि तिमी लागिनौ। अनि अब हे मेरो छोरी, ढुक्क भएर बस। तिमी जे चाहन्छौ म गर्नेछु, किनभने तिमी चरित्रवान छौ भन्ने कुरा यस नगरका सबै मानिसलाई थाहा भइसकेको छ। 12 पद, म तिम्रो नजिकको नातेदार हुँ, सत्य हो, तापनि मभन्दा पनि अझै नजिकको एकजना मोल तिरेर छुटकारा दिने नातेदार छन्। आजको राति यही बिताऊ र भोलि बिहान यदि तिनले तिम्रो नजिकको नातेदारले गर्नुपर्ने कर्तव्य गर्छन् भने ठिकै छ, तर तिनी राजी भएनन् भने म गर्नेछु। परमप्रभुको शपथ खाएर म यो भन्छु, अब बिहानसम्म ढल्किरह। 14 पद, तब रुथ तिनको खुट्टानेर बिहान नहुन्जेल ढल्किरहिन्, तर मानिस ठ्याउन नसक्ने उज्यालोमा नै, अर्थात् झिसमिसेमा उज्यालोमा नै तिनी उठिन्। अनि बोअजले भने, खालामा एउटी स्त्री थिइन् भन्ने कसैले थाहा नपाओस्। तब बोअजले भने, तिमीले ओढेको खास्टो थाप। तिनले थापिन् र बोअज 6 पाथी जति जौ भरेर तिनलाई बोकाइदिए। अनि तिनी सहरमा फर्के। रुथ आफ्नी सासू कहाँ आइन् र नोमीले सोधिन्, हे मेरो छोरी, के भयो? तब ती मानिसले तिनीप्रति गरेका सबै कुरा रुथले बताइदिन्। तिनले भनिन्, उहाँले मलाई यो पाथी जौ दिनुभयो। उहाँले मलाई मेरी सासू कहाँ रित्तो हात जान दिनु भएन। अनि 18 पद, नौमीले भनिन्, हे मेरो छोरी, यसको नतिजा के हुँदो रहेछ सो थाहा नपाउन्जेल शान्त बस। आजै यस कुराको फैसला नगरुन्जेल तिनलाई चयन हुने छैन। परमेश्वरलाई धन्यवाद होस् यो वचन पढिनमा। हामी सबैले जो यहाँ जम्मा छौँ हामीलाई थाहा छ, 1 अध्याय र 2 अध्यायमा हामीले जब अध्ययन गरेका थियौँ, यदि तपाईँ हुनुहुँदैन थियो भने हामीले 1 अध्यायमा के हेरेका थियौँ, बेथलेहेममा त्यहाँ अनिकाल पर्यो, त्यो सम्पूर्ण क्षेत्रमा त्यो देशमा अनिकाल पर्यो। अनिकाल परेपछि हामीलाई थाहा छ, मैले पहिला पनि भनेको जस्तो यो पुस्तकभन्दा पहिला न्यायकर्ताको पुस्तक आउँछ। न्यायकर्ताको पुस्तकमा मानिसहरूले आफ्नो तरिकाले जीवन जिउँदै थिए। आफ्नो तरिकाले जीवन जिउँदाखेरि परमेश्वरले उनीहरूको पाप देखाउनको लागि परमेश्वरले कुनै न कुनै परिस्थिति ल्याउनुहुन्थ्यो, या दुष्ट राष्ट्रको द्वारा, दुश्मन राष्ट्रको द्वारा होस्, तिनीहरूमाथि दण्ड ल्याउनको द्वारा, या हुनसक्छ कुनै बिमारीको द्वारा। अनि यो समयमा हामीले हेर्छौँ, खास गरी न्यायकर्ताको पुस्तक आखिरी अध्यायमा आखिरी पदमा हामीले हेर्छौँ कि त्यो न्यायकर्ताहरूले न्याय गरिरहेका थिए अनि मानिसहरूले जस्तो मन लाग्थ्यो त्यस्तै जीवन जिउँथे, आफ्नो अनुसार जीवन जिउँथे। जसै यशायाहले भन्दछ, सबैले आफ्नो आफ्नो बाटो लिए, आफ्नो आफ्नो मार्ग लिए अनि त्यस्तै जीवन जिउँदै थिए अनि त्यसको द्वारा परमेश्वरको महिमा भएको थिएन। अब रुथको पुस्तकमा हामीले हेर्दैछौँ 1 अध्यायको 1 पदमा, अनि हामीले के हेर्छौँ, त्यहाँ अनिकाल परेको छ। जब अनिकाल पर्छ अनि तिनीहरूको प्रत्युत्तर के हुनुपर्ने, उनीहरूले पश्चाताप गर्नुपर्ने, उनीहरूले पश्चाताप गर्दैनन्। तर हामीले यो हेर्छौँ कि एउटा परिवार जो एलिमेलेकको परिवार हो, तिनीहरू के गर्छन्, त्यहाँदेखि भागेर मोआब देशमा जान्छन्, जहाँ परमेश्वरले जानको लागि मना गर्नुभएको थियो। जब मोआब देशमा एलिमेलेकको परिवार जान्छ, त्यहाँ तिनीहरूले के सोचेका थिए, we will have better life in this place, अनि यो ठाउँमा हामीलाई राम्रो जीवन हुनेछ, we will have secure life, हाम्रो उत्तम जीवन हुनेछ, सुरक्षित जीवन हुनेछ, सुरक्षित भविष्य हुनेछ, राम्रो खाना पानी पाउनेछ, अनि त्यो सोचेर त्यहाँ गएका थिए। They were looking the meaning of life in the world, in the area of Moab. अनि मोआब जो कि इसरायलीको विरोधी थिए, परमेश्वरको विरोधी थिए, उनीहरूकोमा गएर शरण खोज्दैछन्। जब यो हुन्छ, तिनीहरूले केही समय रहँदा रहँदै के भयो, एलिमेलेकको मृत्यु भयो। एलिमेलेकको मृत्यु भयो। त्यसपछि फेरि केही समयपछि उनको छोराहरूले विवाह गरे। छोराहरूले विवाह कोसँग गरे? मोआबीसँग, जोसँग परमेश्वरले मना गर्नुभएको थियो। अनि जब मोआबीसँग विवाह गर्छन्, केही समयपछि त्यो छोराहरूको पनि मृत्यु भइहाल्छ। 5 पदमा हामीले हेरेका थियौँ। सो तिनीहरूको समस्या खतम हुनको ठाउँमा एकदमै नराम्रोदेखि नराम्रोदेखि नराम्रो हुँदै गइरहेको छ। तिनीहरू माथिदेखि अझै तल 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 गइरहेका छन्। परमेश्वरको नजरदेखि भागेका थिए। परमेश्वरकोले प्रतिज्ञा गरेको देश छोडेर संसारको प्रतीक मोआब देशमा गएका थिए। अनि त्यसपछि फेरि पनि परमेश्वर जो दयालु हुनुहुन्छ, उहाँले के गर्नुभयो, 1 अध्यायको 6 पदमा, 1 अध्यायको 6 पदमा हामीले के हेर्छौँ, परमेश्वरले के गर्नुहुन्छ, त्यहाँ अनिकाल हटाएर भोजन दिनुहुन्छ। जब परमेश्वरले भोजन त्यहाँ दिनुहुन्छ, नओमी मात्रै, नओमीका दुईटा बुहारी छन् अनि नओमी छन्। अनि उनले जब सुन्छन्, त्यो देशदेखि फेरि फर्केर अब बेथलेहेम आउनको लागि तयारी गर्छन्। अनि बेथलेहेम आउँदाखेरि साथमा ओर्पा त आउँदैन, तर नओमीको साथमा रुथ आउँछ। जब रुथ आउँछ, रुथलाई पहिला नओमीले नआऊ भन्छ, तर फेरि पनि रुथले मान्दैन, भन्छ कि तिम्रो परमेश्वर मेरो परमेश्वर हुनेछ, तिम्रो मानिसहरू मेरो मानिस हुनेछन्, जहाँ तपाईँ मर्नुहुनेछ त्यहाँ म मर्नेछु, म तपाईँलाई छोड्ने छैन। अनि त्यो देशमा आउँछन्। अनि त्यो बेलामा हामीलाई थाहा छ, 1 अध्यायमा हामीले हेरेका थियौँ नओमीको जीवन कस्तो थियो। परमेश्वरलाई दोष दिने, यो गल्ती परमेश्वरको, अनि मोआबमा गए मेरो गल्ती होइन, मेरो छोरा मरे परमेश्वरको गल्ती, मेरो बुढा मरे परमेश्वरको गल्ती, मेरो जीवनमा समस्या छ परमेश्वरको गल्ती, परमेश्वरलाई बारम्बार दोष दिने यस्तो हामीले पाउँदछौँ। 2 अध्यायमा जब हामीले हेर्छौँ, परमेश्वर फेरि पनि परमेश्वरले चाहेको भए नओमीलाई दण्ड अझै दिन सक्नुहुन्थ्यो, तर परमेश्वर जो दयालु हुनुहुन्छ उहाँले यस्तो गर्नु हुँदैन। 2 अध्यायमा हामीले हेर्छौँ रुथ खेतमा काम गर्न जान्छ, परमेश्वरले के गर्नुहुन्छ, त्यहाँ करुणामय परमेश्वरले जो विश्वासयोग्य परमेश्वर हुनुहुन्छ उसलाई भोजनको व्यवस्था जुटाउनुहुन्छ। अनि धेरै भोजन वस्तु देखेर अनि परमेश्वरको दया देखेर नओमी खुसी हुन्छ अनि परमेश्वरलाई धन्यवाद दिन्छ। हामी यसमा के हेर्छौँ, 1 र 2 अध्यायमा परमेश्वरको प्रेमको बारेमा, परमेश्वर कति प्रेमी हुनुहुन्छ, परमेश्वर कति दयालु हुनुहुन्छ, परमेश्वर कति अनुग्रहकारी हुनुहुन्छ। अनि तपाईँ र म पनि कतिचोटि नओमी जस्तै जीवन जिउँछौँ। अनि यो नओमी भन्दा फरक जीवन हाम्रो हुँदैन। 3 अध्यायमा हामी आज अध्ययन गर्नेछौँ। 3 अध्यायमा अझै यो क्रम अगाडि बढेको, यो यिनीहरूको जीवनमा परमेश्वरले गरेको उपकारको बारेमा अझै हामीले हेर्दछौँ। खास गरी 1 देखि 4 पदमा हामीले हेर्छौँ नओमी अहिले परिवर्तित भएको छ। जब परमेश्वरको दया र अनुग्रहको फेरिदेखि उसले अनुभव गर्छ, उसको जीवन परिवर्तित भएको छ। अनि नओमी जो कि बुढो भइसकेको छ, अब उसले रुथको विवाह गराउन चाहन्छ। 1 देखि 4 पदमा हामीले हेर्छौँ उसले त्यसको लागि योजना बनाउँछ। 5 देखि 6 मा हामीले हेर्छौँ रुथले जो पनि नओमीले भन्छ त्यो आज्ञाकारी भएर उसले त्यो सबै कुराहरू पालन गर्छ। 7 पदमा हामीले हेर्छौँ ऊ चाहिँ बोअजको बारेमा हामीले हेर्छौँ। बोअजको पुरा भोजन वस्तु अन्नहरू तयार भइसकेको छ अनि परमेश्वरलाई धन्यवाद दिएर खुसीमा उसले जीवन बिताउँदैछ। अनि 7 पदमा हामी हेर्छौँ कि रुथ जस्तो नओमीले पठाएको थियो बोअज हुने, अनि रुथ त्यहाँ जान्छ। 8 र 9 पदमा हामी हेर्छौँ कि बोअजको राति निन्द्रा खुल्छ अनि त्यहाँ कसलाई पाउँछ? त्यहाँ रुथलाई पाउँछ, जसरी नओमीले पठाएको थियो। अनि 9 पदको दोस्रो खण्डमा हामीले हेर्नेछौँ कि रुथले कुरा भन्छ कि तपाईँ मेरो छुटकारा दिने व्यक्ति हो, तपाईँ मेरो कुटुम्बको हुनुहुन्छ। 10 देखि 14 पदमा हामीले यो हेर्नेछौँ अनि यो पाउँदछौँ कि बोअजले छुटकाराको लागि प्रतिज्ञा गर्छ। अनि 11-10 पदमा उसले भन्छ परमेश्वरदेखि तिमीले आशिष पाऊ। अनि 11 पदमा भन्छ नडराऊ। 12 पदमा हामीले हेर्छौँ कि उसले भन्छ मभन्दा नजिक एउटा व्यक्ति छ जो छुटकारा दिने व्यक्ति हो, यदि उसले गर्यो, परमेश्वरको यो व्यवस्था हो, व्यवस्थाको अनुसार उसले पालन गरेर तिमीलाई छुडायो भने ठिक छ, यदि उसले छुडाएन भने 13 पद मैले छुडाउनेछु तिमीलाई। अनि 15 पदमा हामीले हेर्छौँ बोअजले कति उत्तम तरिकाले रुथको साथमा व्यवहार गर्छ। अनि 16 देखि 18 पदमा रुथ र नओमीको मध्ये रुथ र नओमी त्यो छुटकाराको लागि आशामा बसिरहेका हामीले पाउँछौँ। अनि 16 पदमा नओमीले भन्छ कस्तो रह्यो तिमी गयो बोअज कहाँ, के राम्रो पोजिटिभ न्युज थियो, सही कुरा थियो, सही भयो कि भएन? अनि उसले सबै कुरा बताइदिन्छन्। अनि 18 पदमा नओमीले रुथलाई भन्छन् चिन्ता नगर, चिन्ता नगर, अवश्य नै तिम्रो छुटकारा हुनेछ। अनि हेर्नुहोस्, तपाईँलाई थाहा छ मानिसहरूले कसरी आफ्नो प्रेमलाई प्रकट गर्छन्। विभिन्न समयमा विभिन्न तरिकाले मानिसले आफ्नो प्रेमलाई प्रकट गर्दछन्। अनि परमेश्वर आफ्नो जनहरूलाई कसरी आफ्नो प्रेम प्रकट गर्नुहुन्छ? हाम्रो भलाइको लागि परमेश्वरले अद्भुत तरिकाले अनुग्रहमा भएर उहाँले आफ्नो प्रेमलाई प्रकट गर्नुहुन्छ, जो कि हामीले 3 अध्यायमा 4 अध्यायमा पनि हेर्दछौँ यो परिवारको जीवनमा। अनि हामी आफ्नो जीवनलाई जाँच्यौँ भने यही कुरा हामीले पाउँदछौँ। 1 पदमा हेर्नुहोस् मेरो साथमा। एक दिन रुथकी सासू नओमीले भनिन्, हे मेरो छोरी, तिम्रै आफ्नै घरबार र राम्रो बन्दोबस्त भएर बसेको मैले हेर्न पाऊँ। अब नओमीले कसको बारेमा विचार गर्दैछ, कसको बारेमा सोच्दैछ, कसको बारेमा चिन्ता छ उसलाई? पहिला आफ्नो बारेमा मात्रै सोचेको थियो। अनि पहिला केवल म समस्यामा छु, मेरो समस्या ठुलो छ, म माथि विपत्ति आएको छ, केवल यसैको बारेमा सोचेको थियो। तर नओमी अब हामीले हेर्छौँ उसको विचार र उसको जीवन अलग छ, नयाँ छ। अब उसले रुथको चिन्ता गरिरहेको छ। She is now other center, living other center life. उसको जीवन परिवर्तित भएको छ। उसले जब परमेश्वरको करुणा उसले जीवनमा अनुभव गरेको छ। नओमीको जीवनमा बिटरनेस छैन, तितोपना छैन। नओमीको जीवन अब स्वार्थमय जीवन देखिँदैन। अब उसले आफूलाई मात्रै, आफ्नो बारेमा मात्रै विचार गर्दैन, स्वकेन्द्रित जीवन जिएको छैन। अब 1 पददेखि लिएर 5 पदमा खास गरी हामीले हेर्नेछौँ कि यहाँ रुथको छुटकाराको बारेमा योजना बनाउँदैछन्। अनि 1 पदमा अब यहाँ नओमीले के गर्दैछ? रुथको चिन्ता गर्दैछ। उनीहरूलाई थाहा छ कि परमेश्वर दयालु हुनुहुन्छ, अनुग्रहकारी हुनुहुन्छ, प्रेमी हुनुहुन्छ। उसले यो कुरा कसरी थाहा छ? किनभने उसले आफ्नो जीवनमा अनुभव गरेको छ। आशा छ तपाईँले बुझ्दै हुनुहुन्छ हामीले जो पढ्दैछौँ। अनि उसले 2 अध्यायमा हामीले जब हेरेका थियौँ, पिछल्लो खण्डमा हामीले हेरेका थियौँ कति अद्भुत तरिकाले परमेश्वरले दयामा भएर, करुणामा भएर, परमेश्वरलाई आवश्यकता छैन यसको, तर फेरि पनि परमेश्वरले यस्तो उसको जीवनमा गर्नुभयो। अनि परमेश्वरले के गर्नुभएको थियो त्यहाँ? परमेश्वरले नओमीलाई क्षमा गर्नुभएको थियो अनि परमेश्वरले आफ्नो प्रेम प्रकट गर्नुभएको थियो। अब नओमी जब यो कुरा बुझिसकेको छ, उसको जीवन दोष लगाउने जीवन खत्तम भइसकेको देख्छौँ हामीले।
अहिले यो भन्दैन, कतिचोटि हामी पनि नओमी जस्तो भन्छौँ नि, यो ठिक छैन, त्यो ठिक छैन, यो बेकार, त्यो बेकार, म ठिक, त्यो गलत, सबै गडबड छ, मेरो जीवनमा केही पनि ठिक छैन। नओमीको जीवन त्यस्तै थियो। तर भजन 23:4 हामीले हेर्छौँ अनि अहिले नओमीको जीवन पनि परिवर्तित गरेको हेर्छौँ। भजन 23:4 के हेर्छौँ? भजनकारले भन्छ, चाहे म मृत्युमा भएर गए तापनि के गर्ने छैन, म डराउने छैन, किनभने को छ मेरो साथमा? परमेश्वर मेरो साथमा हुनुहुन्छ। अनि अहिले नओमीको जीवन अहिले यस्तो भएको छ, उसको भरोसा परमेश्वरमाथि निर्भरता देखिन्छ, उसको ट्रस्ट, उसको विश्वास परमेश्वरमाथि छ। चाहे जीवनमा जति उथलपुथल आए तापनि, जीवनमा जति तुफान आए तापनि, उसको जीवनमा तुफान आएको थियो। यहोशूमा 14:15, 24:15 यहोशूले भन्छ कि म र मेरो घरानाले प्रभुको आराधना गर्नेछौँ, मैले आफ्नो जीवन परमेश्वरको महिमाको लागि सोपेको छु। अब नओमी यस्तो लाग्छ कि ऊ परमेश्वरको महिमाको लागि जिउनको लागि आफ्नो जीवन समर्पित गरेको छ। अनि त्यसैमा हामीले हेर्छौँ उसले रुथको चिन्ता गर्छ, रुथको भलाइको बारेमा सोच्दैछ, रुथको राम्रो बन्दोबस्तको बारेमा सोच्दैछ। 2 पदमा हेर्नुहोस्, उसले के भन्छ, बोअज त हाम्रा आफ्नै नातेदार हुन्, आफ्नै कुटुम्बका हुन्, जसका ठिटीसँग तिमी थियौ, तिमीले काम गर्यौ। बोअज हाम्रो नातेदार हुन्, नजदिकी हुन्, कुटुम्बका हुन्। मेरो साथमा खोल्नुहोस् व्यवस्था विवरण, व्यवस्थाको पुस्तक व्यवस्था विवरण 25:5-10। यो कुरा बुझ्नको लागि तपाईँले व्यवस्था विवरण, व्यवस्थाको पुस्तक 25:5-10 तपाईँको लागि मैले पढिदिनेछु। सँगै बसेका दाजुभाइ मध्ये कोही छोरा नभई मर्यो भने त्यसकी पत्नी बाहिरको कुलमा विवाह नगरोस्। मर्नेकै दाजु वा भाइले त्यसलाई आफ्नी पत्नी तुल्याओस् र मृत पतिको दाजु वा भाइले गर्ने कर्तव्य पुरा गरोस्। त्यसले जन्माएको जेठो छोरा मरेको दाजु कि भाइको नाउँ राखियोस् र त्यसको नाउँ इस्राएलमा नमेटियोस्। 7 पद। तर देवरले आफ्नी भाउजूलाई राख्न मन गरेन भने भाउजूले सहरको मूल ढोकामा धर्मगुरु कहाँ गएर यसो भनोस्, मेरो देवरले आफ्नो दाजुको नाउँ इस्राएलमा कायम राख्न मान्दैन, त्यसैले मसित देवरले गर्नुपर्ने कर्तव्य पालन गर्दैन। तब त्यसको सहरका धर्मगुरुहरूले त्यसलाई बोलाएर सम्झाउन् अनि म यसलाई विवाह गर्दैन भनेर त्यो आफ्नो कुरामा अडिएर बस्यो भने भाउजूले धर्मगुरुकै सामु त्यस कहाँ गएर त्यसको खुट्टाबाट एउटा जुत्ता फुकाएर त्यसको मुखमा थुकिदियोस् र यसो भनोस्, जसले आफ्नो दाजुको परिवार वृद्धि गर्न मान्दैन त्यसलाई यसै गरिनेछ। अनि इस्राएलमा त्यस पुरुषको घरानालाई जुत्ता फुकालिएको घराना भनिनेछ। सो परमेश्वरको व्यवस्था थियो, यदि परिवारमा दाजुभाइहरू छन् या दाजुभाइ छैन या नजदिकी कोही नातेदार छ अनि जसले विवाह गर्यो उसको मृत्यु भयो, उसको कोही बच्चा छैन। यदि बच्चा छैन भनेपछि के थियो त्यहाँ कि उसको भाइले विवाह गरोस्, जसले विवाह गरेको छैन भाइले विवाह गरोस्, यदि भाइ छैन भने नजदिकी नातेदारले विवाह गरोस्, ताकि त्यो दाजुको या भाइको के नहोस्, त्यसको नाम नमेटियोस्। परमेश्वरको योजनामा यो थियो। परमेश्वरको करुणामा भएर परमेश्वरले प्रत्येकको चिन्ता गर्नको कारण परमेश्वरको ठुलो सार्वभौमिक योजनामा भएर यस्तो नियम व्यवस्था दिनुभएको थियो। अनि यही व्यवस्थाको बारेमा हामीले यही नियमको अनुसार यो 2-3 अध्यायमा हामीले हेर्दैछौँ। दुई पदमा बोअज त हाम्रा आफ्नै नातेदार हुन्। अहिले रुथको पतिको के भयो? पति छैन, मरिसक्यो। अनि जब मरिसक्यो अब उसले भन्दैछ हाम्रो नजदिकको नातेदार को छ? बोअज छ।
अनि उसले के गर्नुपर्छ? परमेश्वरले ठहराएको, नियुक्त गरेको व्यवस्थालाई पुरा गर्ने बोअज हो। यदि उसले गरेन भने परमेश्वरले ठहराएको व्यवस्थालाई उसले उल्लङ्घन गर्छ। अनि त्यही भएर हामीले उसलाई परमेश्वरको व्यवस्थाको बारेमा याद दिलाउनु पर्छ। सो के भन्दैछ? उनी हाम्रो नातेदार हुन्, उनी हाम्रो कुटुम्बी हुन्। अनि परमेश्वरले कसरी अद्भुत तरिकाले बोअजलाई ल्याउनु भएको छ, किनभने परमेश्वर प्रावधान गर्ने परमेश्वर हुनुहुन्छ, अनुग्रहकारी करुणामय परमेश्वर हुनुहुन्छ। किनभने परमेश्वरले एलिमेलेकको परिवारको नाम नभेटियोस् भनेर परमेश्वरको यो योजना यहाँ देखिन्छ। कर्तव्य कसले दिएको, यो कार्य कसले दिएको? परमेश्वरले दिएको। अनि परमेश्वरले दिएको, अनि यसको जिम्मेवार को? बोअज यसको जिम्मेवार हो कि उसले आफ्नो जिम्मेवारीलाई पुरा गरोस् अनि परमेश्वरको वचनको प्रति आज्ञाकारी बनिराखोस्। अनि 3 र 4 पदमा हामीले के हेर्छौँ? 3 र 4 पदमा रुथलाई नओमीले तयार गर्छ। के भन्छ? तिमी तयार हौ। 3 पदमा जाऊ बोअज कहाँ, अनि जाऊ अनि त्यसको नजिकमा छत्र छायामा उसको आफ्नो आराम गर। अनि 5 पदमा हामीले के गर्छौँ, के हेर्छौँ? 5 पदमा रुथले आज्ञा पालन गर्छन्। उसले भन्दा ए यो अप्ठ्यारो काम, यो के, यो त मैले गर्दैन, यो मलाई सुहाएन, यो मैले गर्दैन। तर यो परमेश्वरको वचनको अनुसार थियो, परमेश्वरले दिएको व्यवस्था थियो। अनि रुथले यो मना गर्दैन। उनले भन्छ ठिक छ, तपाईँले जे भन्नुहुन्छ मैले पुरा रीतिले गर्नको लागि तयार छु। अनि 6 पदमा हामीले के हेर्छौँ? उसले आज्ञा पालन गर्छ। उसले सबै कुरा त्यस्तै नै गर्छ जस्तो उसलाई भनिएको थियो। अनि 7 देखि 9 पदमा हामीले के हेर्छौँ? ऊ रुथ चाहिँ त्यो छुडाउने व्यक्ति रिडिमरको नजिकमा छ। 7 पद हेर्नुहोस्। जब बोअजले खानपान गरिसके तब तिनको मन खुसी भयो। अहिले के भएको छ? धेरै समयपछि अनिकाल हटेको छ। त्यहाँ परमेश्वरले भोजनको आशिष दिनुभएको छ, भोजन वस्तु दिनुभएको छ, अनिकाल हटेको छ। अनि जब अनिकाल हटेर धेरै भोजन वस्तु छ, उनीहरू परमेश्वरलाई धन्यवाद दिँदैछन्, आनन्दित छन् कि परमेश्वरले आफ्नो दयामा भएर हाम्रो दैनिक आवश्यकता पुरा गर्नुभएको छ। अनि धेरै अन्न देखेर हुनसक्छ बोअज खुसीले परमेश्वरलाई धन्यवाद दिँदैछ अनि आनन्दित छ। अनि त्यही भोजन खाएर ऊ खुसी छ जो परमेश्वरले उसलाई आफ्नो परिश्रमको अनुसार उसलाई बोअजको परिश्रमको फल दिनुभएको छ। बोअजले 7 पद बोअजले खानपान गरिसके तब तिनको मन खुसी भयो गरे। मनै मन ऊ रमाउँदैछ होला, मनै मन उसले परमेश्वरलाई धन्यवाद दिँदैछ होला। अनि अन्न थुपारेको एकातिर सुत्न गए। अनि जब सुरुमा कटनी भएको छ, काटेपछि तपाईँलाई थाहा छ जो खेतमा काम हुन्छ, काटेर हामीले अन्नलाई यतिकै छोड्दैनौँ, कसैले कसैले त्यसलाई देखभाल गर्नुपर्छ। राति चोरले चोरी नगरोस्, कसैले नलगोस्। अनिकाल हटेर पछि एकदमै मुस्किलको साथमा यति धेरै अन्न जम्मा भएको छ, यदि त्यो पनि गइहाल्यो भने केही उपाय हुँदैन। अनि त्यसै कारणले बोअज खुसीमा छ, अन्नको रखवाली गर्दैछ, सुरक्षा गर्दैछ, अनि त्यहीँ नजिकै सुत्नको लागि गएको छ। अनि रुथलाई पनि भनेको थियो नओमीले गएर जहाँ त्यो सुत्छ त्यसैको खुट्टाको नजिक शरण लिनु भनेर। अनि रुथ राति चुपचाप त्यहाँ आइन् र बोअजको खुट्टा भएको ओढ्न उठाएर ढल्किन्। अनि 8 पद, आधा राति केही कुराले ती मानिस निन्द्रा भङ्ग भयो र एउटी स्त्रीलाई आफ्नो खुट्टामा ढल्किरहेको तिनले देखे। अनि 9 पद के भयो? तिनले सोधे, तिमी को हौ? रातिको समय हुनसक्छ, त्यही बेलामा त आजको जस्तो लाइटको व्यवस्था थिएन। अनि त्यसले देखे कि कोही छ, तर उसले बुझेन को हो। अनि उसले भने, को हो, तिमी को हो? अनि यहाँ रुथले भनिन्, म तपाईँकी दासी रुथ हुँ, म तपाईँको खेतमा काम गरेको त्यही रुथ हुँ। अब तपाईँको लुगा आफ्नो दासीलाई ओढाइदिनुहोस्, किनभने तपाईँ मेरो नजिकको छुटकारा दिने नातेदार हुनुहुन्छ। के भन्दैछ रुथले यहाँ? म तपाईँको दासी हुँ, ओ तपाईँले के गर्नुहोस्, मलाई आफ्नो लुगा, आफ्नो त्यो ओढ्ने कुरा, त्यो च्यादर मलाई ओढाइदिनुहोस्। किन ओढाइदिनुहोस्? अर्थात् त्यसले के भन्दैछ? मलाई शरण दिनुहोस्, मलाई जो परमेश्वरले जो व्यवस्था दिनुभएको त्यसको अनुसार मेरो सुधि लिनुहोस्।
किन? कारण के दिँदैछ? उसले के भन्दैछ? बोअज चाहिँ को हो? उसको नजिकको छुटकारा दिने नातेदार छ, अनि छुटकारा दिने व्यक्ति हो। अनि रुथलाई के भरोसा छ, के आशा छ? राजीव भाइ, रुथलाई के आशा छ कि बोअजले परमेश्वरको व्यवस्थालाई पालन गर्नेछ, बोअजले परमेश्वरको त्यो प्रेमलाई प्रकट गर्नेछ परमेश्वरको व्यवस्थालाई पुरा गर्नको द्वारा। त्यो उसको आशा छ। बोअजले कसरी उसको प्रेमलाई प्रकट गर्नेछ, परमेश्वरको प्रेमलाई कसरी प्रकट गर्नेछ? एलिमेलेकको परिवारलाई ग्रहण गर्नको द्वारा, उसलाई छुडाउनको द्वारा, रुथलाई स्वीकार गर्नको द्वारा। अनि रुथको के निवेदन छ? रुथको के निवेदन छ? परमेश्वरको व्यवस्थाको अनुसार उसले के गरोस्? आज्ञा पालन गरोस्। उसले के गरोस्? रुथलाई स्वीकार गरोस्। किन? किनभने यो परमेश्वरले ठहराएको कुरा हो, मानिसले नियुक्त गरेको बनाएको यो कानुन होइन। किन रुथलाई स्वीकार गरिने आवश्यकता छ? किन? ताकि उसको सन्तान, एलिमेलेकको सन्तान, उसको नाम समाप्त नहोस्। अनि त्यसको बीजलाई, त्यसको सन्तानलाई बचाउन आवश्यकता छ। अनि हामीलाई लाग्दछ केवल यो एलिमेलेकको कुरा मात्रै हो, तर जब हामीले सम्पूर्ण बाइबलको चित्रमा हामीले हेऱ्यौँ भने, सम्पूर्ण बाइबलको ठुलो महान कथामा हेऱ्यौँ भने, यही रुथ दाउदको बजै बन्छ। अनि त्यही दाउदको द्वारा येशू ख्रीष्ट उद्धारकर्ता आउनुहुन्छ। यो केवल यो रुथको छुटकाराको कुरा होइन, यो सम्पूर्ण संसारको उद्धारकर्ता आउने महान छुटकाराको योजना परमेश्वरको योजनामा छ। अनि त्यसै कारण यो एकदमै महत्त्वपूर्ण कुरा हो। अनि उहाँले त्यो सन्तानलाई बचाउन चाहनुहुन्छ। अनि त्यो सन्तान अन्तमा जब हामीले केही समय पहिला क्रिसमस मनायौँ, क्रिसमस केवल क्रिसमस डे 25 तारिक मनाउने मात्रै कुरा होइन, यो जनवरीदेखि दिसम्बरसम्म, मन्डेदेखि सन्डे, प्रत्येक सन्डे याद गर्ने कुरा हो। त्यो येशू ख्रीष्ट उद्धारकर्ता जो दाउदको सन्तानदेखि, दाउदको वंशदेखि आउनुभयो, अनि जसले के गर्नुहुनेछ, जसले के गर्नुभयो अनि के गर्ने परमेश्वरको योजना थियो, शैतानको टाउकोलाई कुल्चिनुहोस् अनि आफ्नो जनहरूलाई छुटकारा दिनुहोस्। अनि परमेश्वरको त्यो योजना थियो। अनि त्यो योजनालाई परमेश्वरले अद्भुत तरिकाले बचाउनुहुन्छ। धेरै ठुलो समस्याको मध्येमा परमेश्वर फेरि पनि हताश हुनुहुन्न। परमेश्वरले लाग्दैन ए यो कुरा कसरी मैले गर्न सक्छु, नै, नै, परमेश्वरले सबै कुरा नियन्त्रण गर्नुहुन्छ अनि परमेश्वरले सबै कुरालाई आफ्नो योजना अनुसार पुरा गर्नुहुन्छ। अनि यो केवल रुथको छुटकाराको बारेमा होइन, यो केवल एलिमेलेकको परिवारलाई बचाउने कुरा होइन, यो सम्पूर्ण तपाईँ र म बचेको सबै जो येशू ख्रीष्टमा विश्वास गर्नुहुन्छ, हामी सबैको उद्धारको योजना परमेश्वरको त्यो अनन्तकालको सृष्टिभन्दा पहिला बनाएको योजनामा सम्मिलित छ। प्रियो, यदि यो परमेश्वरले नगर्नु भएको भए आज तपाईँ र म यहाँ हुने थिएनौँ। आज कति यहाँ हुनुहुन्छ मलाई थाहा छ। अनि जसले परमेश्वरलाई उद्धारकर्ताको रूपमा स्वीकार गर्नुभएको छैन, अनि यदि तपाईँले आज सुन्दै हुनुहुन्छ अनि यो लाग्छ होला यो के कुरा हुँदैछ, यो कुरा ध्यान दिनुहोस्। हामी एक दिन हाम्रो मृत्यु हुनेछ, मृत्युपछि हाम्रो न्याय हुनेछ। यदि हामीले येशू ख्रीष्टलाई चिन्दैनौँ, यो उद्धारकर्ता छुटकारा दिने परमेश्वरलाई हामीले चिन्दैनौँ, त हामी अनन्तकालको मृत्युको सामना गर्नेछौँ। यदि हामी यो उद्धारकर्ता येशू ख्रीष्ट जसको योजना परमेश्वरले अनन्तकाल पहिलादेखि बनाउनु भयो, अनि यसैको बारेमा यदि हामीले स्वीकार गरेर उहाँमाथि विश्वास गरेका छौँ, उद्धारकर्ताको रूपमा स्वीकार गरेका छौँ भने उहाँले हामीलाई अनन्त जीवन दिनुहुन्छ। अनि उसैको बारेमा हामीले यहाँ हेर्दैछौँ, परमेश्वरले एलिमेलेक जस्तो सामान्य व्यक्तिलाई उपयोग गर्नुहुन्छ आफ्नो महिमाको लागि। रुथ जो कि अन्य जाति हो, मोआबी, जो मोआबको अन्य जातिदेखि हो, परमेश्वरले आफ्नो योजनामा सामेल गर्नुहुन्छ। तपाईँलाई थाहा छ, परमेश्वरले अब्राहमलाई भन्नुभएको थियो तँमा सबै जातिले आशिष पाउनेछन्, अनि मोआबको स्त्री जो रुथ हो त्यो परमेश्वरको आशिषमा त्यो सामेल हुन्छ। 10 देखि 15 हामीले हेर्छौँ प्रतिज्ञा, जो छुटकाराको प्रतिज्ञाको बारेमा। अहिले रुथ त्यहाँ गएको छ। 10 पदमा हेर्नुहोस्, 10 पदमा हामीले के हेर्छौँ, तिनले भने, के भने, ए नाइ नाइ नाइ, मैले त गर्न सक्दैन, तिमी मोआबी हो, तिमी विद्रोही हो, मैले स्वीकार गर्न सक्दैन, यो भनेन। त्यो बोअजले यस्तो कुरा गरेन, तिनले भने हे मेरो छोरी, अर्थात् ऊ लाग्छ कि ऊ अलि उमेरमा ठुलो नै थियो अनि हामीलाई थाहा छैन उसको पहिला विवाह भएको थियो कि थिएन, तर उमरदार व्यक्ति हो, ठुलो नाम छ उसको, धेरै उसको काम गर्ने व्यक्तिहरू छन्। अनि हे मेरो छोरी, परमप्रभुले तिमीलाई आशिष दियो। उसले त्यहाँ गाली गर्दैन उसलाई, उसलाई भन्छ परमेश्वरको दया तिमी माथि होस्, परमेश्वरको आशिष तिमी माथि बनिरहेकोस्, तिम्रो छुटकाराको जो निवेदन छ परमेश्वरले तिम्रो निवेदनलाई सुन्नुहोस्। तिमीले देखाएको यो आखिर भक्ति पहिले भक्तिभन्दा प्राण छ। धनी के गरिब कुनै जवान मानिसको पछि तिमी लागेनौ। परमेश्वरले तिमीलाई आशिष दिउन्। तिमीले उत्तम जीवन जिएका छौ। तिम्रो जब पतिको मृत्यु भयो तिमीले अरू मानिसको पछाडि गएनौ, तिमीले नओमीलाई त्यागेनौ, तिमीले आफ्नो जिम्मेवारी पुरा गर्यौ। कठिन समयमा पनि तिमीले आफ्नो स्वार्थको बारेमा सोचेनौ। तिम्रो गवाही राम्रो छ, तिम्रो बारेमा एकदमै राम्रो मानिसहरूले सोच्दछन्। 11 पदमा उसले के भन्छ? अनि अब हे मेरो छोरी, ढुक्क भएर बस, अर्थात् तिमी चिन्ता नगर, do not worry, तिमी जे चाहन्छौ म गर्नेछु, तिमी चिन्ता नगर। हेर्नुमा कसरी परमेश्वरले काम गर्नुहुन्छ अद्भुत तरिकाले, कहिले नसोच्ने तरिका, अद्भुत तरिकाले परमेश्वरले यहाँ रुथको छुटकाराको लागि परमेश्वरले बोअजको मनमा कार्य गर्नुहुन्छ, उसलाई उपयोग गर्नुहुन्छ रुथको त्यो सन्तान जो एलिमेलेकको सन्तान थियो त्यसलाई बचाउनको लागि। Do not worry, चिन्ता नगर, चिन्ता नगर, किनभने तिमी चरित्रवान छौ भन्ने कुरा यस नगरका सबै मानिसलाई थाहा भइसकेको छ। सबैलाई थाहा छ कि तिमी परमेश्वरमा भरोसा राख्छौ। सबैलाई थाहा छ कि तिमीले अनैतिक जीवन जिएका छैनौ। त्यो सबैलाई थाहा छ कि तिमी जिम्मेदारी पुरा गर्छौ, आफ्नो जिम्मेदारी पुरा गर्छौ। 11 पदमा तिम्रो चरित्र राम्रो छ, सबैलाई थाहा छ, त्यही भएर चिन्ता नगर। 12 पद, म तिम्रो नजिकको नातेदार हुँ। सत्य हो, यो कुरा सत्य हो कि म तिम्रो नजिकको नातेदार हुँ, तापनि मभन्दा पनि अझै नजिकको एकजना मोल तिरेर छुटकारा दिने नातेदार हुँ। एकजना छन्, म साँच्चै हो, यो सही कुरा हो कि म तिम्रो नजिकको नातेदार हुँ, तर मभन्दा पनि अझै एउटा व्यक्ति छ जो नजिकको नातेदार छ। अर्थात् मैले तिमीलाई स्वीकार गर्नको लागि तयार छु, तर यो मेरो इच्छा होइन, यो परमेश्वरको इच्छामा निर्भर छ। परमेश्वरले के नियुक्त गर्नुभएको छ, उसले आफ्नो इच्छा पुरा गर्दैन। ठिक छ, तिमीले सही गर्यौ, म उनी आयो, ठिक छ, मैले तिमीलाई ग्रहण गर्छु, यो भन्दैन। उसले भन्छ परमेश्वरको इच्छा अनुसार जो नजिकको नातेदार छ त्यो पहिला, त्यसको पहिला जिम्मेवारी हो। यो मेरो इच्छा होइन, परमेश्वरको जो इच्छा छ। उसले आफ्नो समझको सहारा लिएन, जसरी नओमीहरूले पहिला लिएको थियो, एलिमेलेकको परिवारले पहिला लिएको थियो। उसले परमेश्वरमाथि राखिदिन्छ, यदि यो परमेश्वरको योजना छ भने मैले तिमीलाई ग्रहण गरेर परिवारमा जोड्नेछु अनि त्यो सन्तानलाई अगाडि बढाउने काम गर्नेछु। अनि एउटा अर्को व्यक्ति छ जसले यो कर्तव्य पुरा गर्नु छ, जसले यो परमेश्वरले ठहराएको व्यवस्थालाई पुरा गर्नु छ। अर्थात् हामीले के हेर्दछौँ बोअजको जीवनमा? तपाईँले र मैले हामीले आफ्नो जीवनलाई जाँच्नुपर्छ। बोअजले कति परमेश्वरको भयमा जीवन जिउँछ, परमेश्वरमा कति निर्भर छ, आफ्नो शरीरको अनुसार सोच्दैन, संसारमा के चलेको छ सोच्दैन, अनि समाजमा के चलेको छ सोच्दैन, तर उसले सोच्छ परमेश्वरले के सोच्नुहुन्छ, के परमेश्वरलाई महिमा मिल्छ, के परमेश्वरलाई इज्जत मिल्छ। ऊ एकदमै जिम्मेदारी व्यक्ति हो, ऊ एकदमै समझदार व्यक्ति हो। अनि त्यही भएर उसले यो कुरा गर्नमा हडबडी गर्दैन, तर उसले परमेश्वर को अनुसार सबै कुरा गर्न चाहन्छ। त्यही भएर 13 पदको सुरुवातमा हुनुहुन्छ, आज राति यहीँ बिताऊ र भोलि बिहान यदि तिनले तिम्रो नजिकको नातेदारले गर्नुपर्ने कर्तव्य गर्नेछ भने ठिकै छ। जसरी हामीले व्यवस्थाको पुस्तक 24 अध्यायमा हामीले 25 अध्यायमा हामीले पढ्यौँ, जो व्यवस्था त्यो पालन गर्नु छ त्यसले गर्यो भने ठिकै छ, तर राजी भएन भने के गर्ने राजी भएन भने? चिन्ता नगर। राजी भएन भने के हुनेछ? मैले गर्नेछु। त्यसपछि मेरो जिम्मेवारी आउँछ। त्यसले गरेन, त्यसपछि मैले त्यो पुरा गर्नेछु। म त्यो आफ्नो जिम्मेदारीदेखि भाग्ने छैन। मैले परमेश्वरको भयमा भएर मैले गर्नेछु। अहिले तिमीले विश्राम गर। अनि भोलिको दिन त्यो दिन हो जब त्यो नियुक्त गरिएको दिन हो, म त्योसँग कुरा गर्नेछु। यदि उसले छुडाउँछ भने ठिकै छ, परमेश्वरलाई धन्यवाद होस्। यदि उसले छुडाएन भने चिन्ता नगर, हताश हुने आवश्यकता छैन। मैले अवश्य परमेश्वरले नियुक्त गरेको व्यवस्थालाई, कानुनलाई, त्यो वाचालाई पुरा गर्नेछु। 14 पद, तब रुथ तिनका खुट्टानिर बिहान नहुन्जेल ढल्किरहन्, तर मानिस ठम्याउन अर्थात् झिसेमिसे, अर्थात् जो अहिले पुरा उज्यालो भएको छैन, हल्का हल्का उज्यालो हुन गइरहेको छ, त्यस्तो बेलामा एकअर्कालाई चिन्न सकिँदैन। त्यो बेलामा उठ्यो गरे। अनि बोअजले भन्ने खालामा एउटी स्त्री थिइन् भन्ने कसैले थाहा नपाओस्। बोअजले यस्तो किन भन्छ? उसलाई रुथको चिन्ता छ। रुथको यहाँ केही पनि गडबड भएको छैन। उसले रुथको गवाहीको चिन्ता गर्छ, उसको सम्मान गर्छ, उसको इज्जतको चिन्ता गर्छ। अनि बोअजले अरूसँग प्रेम, अरूको चिन्ता गर्छ, प्रेममा चिन्ता देखाउँछ। अनि 15 पद, तब बोअजले भने, तिमीले ओढेको खास्टो थाप। तिनले थापेन र बोअजले 6 पाथी जौ भरेर तिनलाई बोकाइदिए। अनि तिनी सहरमा फर्किन्। कति गरे? 6 पाथी। हामीले जब अध्ययन गरेका थियौँ 2 अध्यायमा, त्यहाँ कति थियो? अनि अहिले जो पायो एकदमै धेरै छ। अनि न केवल ऊ त्यसको छुटकाराको बारेमा परमेश्वरले अद्भुत यो सन्देश उसले, यो खुसीको दिन, खुसीको सन्देश उसले सुन्यो, साथै साथमा उसको दैनिक आवश्यकता, सन्दीप भाइ, दैनिक आवश्यकतालाई परमेश्वरले पुरा गर्नुभयो। बोअजले भने खालामा एउटा स्त्री, त्यसको चिन्ता गर्यो, त्यसको फिक्री गर्यो, उसको छुटकाराको योजना उसले देखाइदियो। अनि त्यसपछि के गर्यो? भोजन व्यवस्था उपलब्ध गराउने काम। बोअजको गवाही कस्तो छ? हामीले बोअजसँग आफ्नो जीवनको अलि तुलना गरौँ। के हाम्रो जीवन भक्तिमय जीवन छ? के परमेश्वरमाथि हामी निर्भर छौँ? के परमेश्वरमाथि निर्भर भएर पवित्रताको जीवन जिउँछौँ? अरूसँग प्रेम गर्छौँ कि आफूसँग मात्रै प्रेम गर्छौँ? आफ्नो मात्रै चिन्ता गर्छौँ, आफ्नो मात्रै काम होस्, अरूदेखि कोही मतलब छैन। परमेश्वरको वचनले के भन्छ त्यसदेखि केही मतलब छैन। 16 देखि 18 पद। यहाँ अब के भयो? यहाँ उसले भोजन वस्तु दिएर उसलाई पठायो। अनि 16 पदमा रुथले प्रश्न सोध्छ। रुथ आफ्नी सासू कहाँ आइपुगिन्? रुथसँग नओमीले प्रश्न सोध्छन् कि रुथ आफ्नी सासू कहाँ आइन् र नओमीले सोधिन्, हे मेरो छोरी के भयो, के भयो भन, what happened, I want to know, मलाई छिटो छिटो थाहा पाउन चाहन्छु कि के भयो तिम्रो साथमा, के खुसीको खबर के छ, मलाई खुसीको खबर सुन्नु छ। अनि हामी यदि केही खुसीको खबर छ भने त्यसमा इन्तजार गाह्रो हुन्छ। भने छिटो भन के भयो। उसले के देखाउँदैछ नओमीले यस्तो गर्नको द्वारा? उसको प्रति चिन्ता, के खुसीको खबर छ कि दुःखको खबर छ? पुरानो नियममा हामीले हेर्दछौँ, अहिले हामीले जो अध्ययन गर्दैछौँ बोअज रुथको छुटकारा गर्ने व्यक्ति हो। अनि हामीले हेर्छौँ यो बोअजले एक अल्टिमेट सबैको उद्धारकर्ता येशू ख्रीष्टतिर इसारा गर्दैछ, एउटा झलक देखाउँदैछ। 17 पद, छुटकाराको सन्देशको बारेमा 17 पदमा रुथले के भन्यो, उत्तर के दियो? तब ती मानिसले तिनीप्रति गरेको सबै कुरा रुथले बताइदिन्। तिनले भनिन्, उहाँले मलाई यो 6 पाती जौ दिनुभयो।
सबै कुरा भनिन्। उसले यो भनेको छ कि एउटा नजदिकको नातेदार छ जसले छुटकारा गर्ने काम उसको जिम्मेवारी हो, यदि उसले गरेन भने मैले गर्नेछु, चिन्ता नगर, नघबराऊ, परमेश्वरले तिमीलाई आशिष दिउन्, तिमीले अद्भुत परमेश्वरको भयमा जीवन जिएका छौ, सो परमेश्वरले तिमीमाथि दया गरून्, परमेश्वरले तिम्रो रक्षा गरून्। अनि रुथले भन्यो, न केवल यति, उसले मलाई भोजन पनि दियो। छुटकाराको केवल आश्वासन मात्रै होइन, भोजन पनि दियो। अनि हामीले यहाँ के हेर्छौँ? रुथ र नोमीले सोचेको भन्दा बढी उनीहरूले पाइरहेका छन्। परमेश्वरको दया उनको जीवनमा सोच्नभन्दा एकदमै बढी छ। अनि 18 पदमा नोमीले भने, हे मेरो छोरी, यसको नतिजा के हुँदो रहेछ सो थाहा नपाउन्जेल शान्त बस। अर्थात् wait for God's appointed time, परमेश्वरको नियुक्त समयको लागि इन्तजार गर। किनभने 18 को दोस्रो हिस्सामा हेर्नुहोस्, किन आजै यस कुराको फैसला नगरुन्जेल तिनलाई चैन हुने छैन। नोमीले को माथि भरोसा गरेको छ? परमेश्वरमाथि भरोसा गरेको छ। नोमीलाई के थाहा छ? परमेश्वर अनुग्रहकारी, दयालु, करुणामय परमेश्वर हुनुहुन्छ। उहाँले आफ्नो सन्त, आफ्नो जनसँग प्रेम गर्नुहुन्छ, आफ्नो जनको छुटकाराको कार्य गर्नुहुन्छ। अनि यो जो व्यवस्था परमेश्वरले दिनुभएको छ त्यसलाई पुरा गर्नको लागि परमेश्वरले बाटो खोल्नुहुन्छ। अनि अहिलेसम्म परमेश्वरले भोजन वस्तु पुरा गर्नुभएको छ, तर त्योभन्दा बढी रुथको आवश्यकता छ। त्योभन्दा पहिला नौमीलाई थाहा छ, योभन्दा पहिला जब तिनीहरूले परमेश्वरको योजनाको अनुसार नगएर आफ्नो इच्छाको अनुसार गएर संसारमा सबै कुरा हेर्न कोसिस गरे, तब तिनीहरूले के पाए? खालीपन, अशान्ति, झुटो। मोआबमा देखाउँछन् सबै कुरा राम्रो होला भनेर यस्तो देखिन्छ, तर त्यो कहिले पुरा हुँदैन। तर परमेश्वर जो दयालु हुनुहुन्छ, उहाँले के गर्नुहुन्छ? रुथ र नोमी, एलिमेलेक सबैको लागि परमेश्वरले उपलब्ध गराउनुहुन्छ। जसरी अघि नै मैले भने पनि कि यो बोअजको जीवनले के देखाउँछ, कोतिर देखाउँछ? यहाँ एउटा सानो रुथको छुटकाराको कार्य हुँदैछ, एउटा महान उद्धारकर्ताको बारेमा इसारा गर्दैछ, जो कि जीवनदाता, शान्तिदाता, उद्धारकर्ता येशू ख्रीष्टको बारेमा हो। अनि तपाईँ र म यहाँ जम्मा भएका छौँ, हाम्रो सबैभन्दा ठुलो आवश्यकता के हो? जसरी रुथको ठुलो आवश्यकता के थियो? रुथको छुटकारा। अनि हाम्रो ठुलो आवश्यकता के हो? हाम्रो ठुलो आवश्यकता के हो? पापदेखि छुटकारा, पापको क्षमा, मृत्युदेखि छुटकारा, उद्धार दिनेवाला हामीलाई येशू ख्रीष्टको आवश्यकता छ। हामीलाई किन उद्धारकर्ताको आवश्यकता छ? किनभने हामी, बाइबलले भन्छ, हामी सबैले नोमी जस्तो, एलिमेलेक जस्तो, त्योभन्दा बढी हामी आफ्नो आफ्नो बाटो लिएका थियौँ। हामी परमेश्वरको विरोधमा जीवन दिएका थियौँ, अनाज्ञाकारिताको जीवन जिएका थियौँ, हामी विद्रोहमा जीवन जिएका थियौँ, आफ्नो मनको अनुसार जीवन जिएका थियौँ, परमेश्वरको वचनको अनुसार होइन, तर आफ्नो समझको अनुसार जीवन जिएका थियौँ। यसकारण परमेश्वरको न्याय तपाईँ र हामी माथि थियो। हामी जो पापमा जीवन जिउँछौँ, यसकारण हामीलाई एउटा उद्धारकर्ताको आवश्यकता थियो। अनि त्यो उद्धारकर्ता अरू कोही होइन प्रिय, यो रुथको छोराको छोराको छोरा पछिको सन्तानदेखि त्यो आउँछ। त्यो अरू कोही होइन, एउटा नाम मात्र छ यस संसारमा दिएको, त्यो नाम हो येशू ख्रीष्ट। स्वर्गको तल पृथ्वीको माथि अरू कोही नाम दिएको छैन जसको द्वारा उद्धार, छुटकारा, पापको क्षमा छ। केवल पापको क्षमा येशू ख्रीष्टको द्वारा छ। के यो येशू ख्रीष्टलाई तपाईँले चिन्नुहुन्छ? तपाईँलाई थाहा छैन येशू ख्रीष्टलाई कुन प्रकारले तपाईँले लिनुभएको छ। तपाईँले ए ठिक छ मैले सुनेको छु क्रिसमसको बेलामा, ए मैले सुनेको छु, यो तपाईँले साँचो रूपमा त्यो जो नओमीले अनुभव गरे, जो रुथले अनुभव गरे, त्यो अनुभव के तपाईँले गर्नुभएको छ? परमेश्वरले गरेको पापको क्षमाको अनुभव तपाईँले गर्नुभएको छ? के तपाईँले येशू ख्रीष्टलाई मुक्तिदाता उद्धारकर्ताको रूपमा स्वीकार गर्नुभएछ? येशू ख्रीष्ट उद्धारकर्ताले के गर्नुभयो? उहाँले हामी सबैको पाप लिएर क्रुसमा बलिदान हुनुभयो। किन?
हामीलाई पापको गुलामीदेखि छुटकारा दिनुको लागि, यो संसारको खोक्लो वादादेखि, प्रतिज्ञादेखि बाहिर निकाल्नको लागि। संसारले के देखाउँछ? सुरुदेखि नै, जब आदम र हावाले पाप गरे तबदेखि नै शैतानले के देखाउँछ? ए, परमेश्वरको वचन मान्ने आवश्यकता छैन, मेरो पछाडि आऊ अनि मैले तिमीलाई I will give you better life, मैले उत्तम जीवन दिनेछु। तर त्यो केवल खोक्लो वादा हो। तर परमेश्वरले यस्तो गर्नु हुँदैन। परमेश्वरले के गर्नुहुन्छ? हामीलाई आफ्नो पुत्र येशू ख्रिस्ट दिनुहुन्छ, जसले हाम्रो बदलामा बलिदान हुनुभयो। सो प्रश्न तपाईँ र मेरो लागि आज जब हामी आफ्नो जीवनमा हामी जिउँदैछौँ, हामीले कोतिर हेर्दैछौँ? हामी कसको लागि जीवन जिउँदैछौँ प्रिय? जसले रुथको चिन्ता गर्नुभयो, जसले नओमीको चिन्ता गर्नुभयो, जसले आफ्नो पुत्रलाई दिनुभयो संसारमा, जो यस संसारमा उद्धारकर्ताको रूपमा आउनुभयो, या यो संसारको लागि, आफ्नो लागि, शरीरको लागि? येशूले भन्नुहुन्छ असल गोठाला उहाँ हुनुहुन्छ जसले आफ्नो जनको लागि प्राण दिनुहुन्छ। संसारमा कोही छ जो हाम्रो लागि मर्यो? कोही छैन। तर एक मात्र उद्धारकर्ता हाम्रो लागि मर्नुभयो। किन? किनभने उहाँलाई छोडेर अरू कोही परमेश्वर होइन। अरू सबै झुटो हुन्, अरू सबै भ्रम हुन्, अरू सबैले नरकतिर लग्छ, अरू सबैले न्याय दण्डतिर लग्छ। के तपाईँले यो असल गोठालालाई चिन्नुहुन्छ? के यो गोठालामाथि तपाईँले भरोसा गर्नुभएको छ, जसले आफ्नो प्राण हाम्रो लागि दिनुभएको छ, जसले आफ्नो रगत हाम्रो लागि बगाउनु भएको छ? समीर भाइ, के तपाईँले यस उद्धारकर्तालाई ग्रहण गर्नुभएको छ? समय हामीलाई थाहा छ, समय कहिले खतम हुनेछ हामीलाई थाहा छैन। तपाईँको मृत्यु कहिले हुनेछ तपाईँलाई थाहा छैन। तपाईँको जीवनको घडी कहिले बन्द हुनेछ तपाईँलाई थाहा छैन। मेरो जीवनको घडी कहिले बन्द हुनेछ मलाई थाहा छैन। कहिले एक्सिडेन्ट हुनेछ, कहिले बिमारी हुनेछ, कहिले हार्ट एट्याक हुनेछ, कहिले के हुनेछ, कहिले प्रभु आउनुहुनेछ हामीलाई थाहा छैन। योभन्दा पहिला कि यो द्वार बन्द होस् अनि न्यायको दिन आओस्, तपाईँले पश्चाताप गर्न आवश्यकता छ। तपाईँले आफ्नो जीवन जाँच्ने आवश्यकता छ। हुनसक्छ तपाईँले कतिजनाले येशूलाई उद्धारकर्ताको रूपमा स्वीकार गरेको छु भनेर भन्नुहुन्छ, तर संसार जस्तै जीवन जिउनु भएको छ। तपाईँ र संसारमा केही भिन्नता छैन। केवल तपाईँ चर्च आउनुहुन्छ, अरू व्यक्तिहरू अरू कहीँ जान्छन्, यति मात्र भिन्नता छ भने तपाईँले आफ्नो जीवनमा पश्चाताप गर्ने आवश्यकता छ अनि प्रभुको अगाडि घुँडा टेक्न आवश्यकता छ अनि भन्नु आवश्यकता छ, प्रभु मेरो हृदयलाई बदलिनुहोस्, मेरो मनलाई परिवर्तित गर्नुहोस्, मेरो हृदय प्रभु बदलेर मलाई नयाँ जीवन दिनुहोस्, पवित्र आत्मा मेरो सहायता गर्नुहोस्। तपाईँले आफ्नो नानी बाबुलाई कहाँको लागि तयारी गर्दै हुनुहुन्छ? तपाईँले के आफ्नो नानी बाबुलाई संसारमा राम्रो नाम र पैसा र धन र दौलत र रोटी कपडा मकानको लागि तयार गर्दै हुनुहुन्छ या प्रभुको लागि तयार गर्दै हुनुहुन्छ? प्रभुको सेवा गर्नको लागि। यो सिलिगुडीमा, यो मेतीबारीमा, यो पश्चिम बङ्गालमा धेरैजना अन्धकारमा जिएका छन्, अन्धकारमा जाँदैछन्, मृत्युतिर जाँदैछन्। के त्यसको लागि, त्यसको सुसमाचारको प्रचारको लागि तपाईँले आफूलाई र आफ्नो परिवारलाई तयार गर्दै हुनुहुन्छ? जसरी येशूले भन्छ, मैले र मेरो परिवारले प्रभुको सेवा गर्नेछ। या भन्नुहुन्छ ए ठिक छ, प्रभुको सन्डे गयो त भइहाल्यो नि, सन्डे गयो पुरा भयो, बाँकी त आफ्नो पेटको लागि जिउनुपर्छ, पैसा चाहियो, गाडी चाहियो, घर चाहियो। मरेर कहाँ लगेर जानुहुन्छ आफ्नो घर, आफ्नो पैसा कहाँ लगेर जानुहुन्छ? सोच्नु भएको छ यसको बारेमा? यो त थाहा छ मृत्यु निश्चित छ, कि मृत्युको बारेमा सोच्नुहुन्छ? कसैले भन्छ कि हामीलाई कहिले समय मिल्यो भने अनि समय मिलाएर कहिले हामीलाई कब्रिस्तानतिर जानुपर्छ, जाने राम्रो, सोच्नुपर्छ, यही हाम्रो अन्त हो। अनि मरेपछि के हुन्छ? तपाईँले कमाएको डिग्रीको केही काम आउँदैन, तपाईँले कमाएको पैसा कोही काम आउँदैन, तपाईँले किनेको मसिनको केही काम हुँदैन, तपाईँले किनेको गाडी कबाड हुन्छ। तपाईँले जो सोच्नुहुन्छ तपाईँको छोराले कमाएर तपाईँलाई खुवाउनेछ, अनि राम्रो राम्रो खुवाउनेछ, एक दिन तपाईँको यो आशा पनि टुट्नेछ।
तर यदि तपाईँले येशू ख्रीष्ट, परमेश्वरको पुत्र येशू ख्रीष्टमाथि भरोसा गर्नुभएको छ भने अनन्त जीवन तपाईँको हो। येशू ख्रीष्ट जीवनको रोटी हुनुहुन्छ, जसले न केवल रुथलाई उपलब्ध गराउनु भयो, न केवल बोअज को द्वारा उसको छुटकारा गर्नुभयो, नाओमीको छुटकारा गर्नुभयो, तपाईँ र मेरो छुटकारा गर्नुहुन्छ। जीवनको जल उहाँ हुनुहुन्छ। तपाईँले जीवनको अर्थ कहाँ खोज्दै हुनुहुन्छ? तपाईँको गाडी कतातिर जाँदैछ? केवल दुईटा मात्र बाटो छ, एउटा सही र एउटा गलत, एउटा येशू ख्रीष्टको र एउटा संसारको। तपाईँ कहाँको लागि जिउँदै हुनुहुन्छ? के येशू ख्रीष्टले गरेको छुटकाराको कार्यमा भरोसा गरेर तपाईँ परमेश्वरको महिमाको लागि जिउँदै हुनुहुन्छ या संसारको लागि जिउँदै हुनुहुन्छ?